वास्तव उसमा मात्रै झिलेर बत्ती हालेको छ त त्यो समितिमा मात्रै होइन।
त्यो मन्दिर होला नि त कन्ड जस्तै।
ए के बोल्छ पो है, डेन्जर बोल्छ है हाम्रो धरानको चेलीबेटीहरू है गाइज।
ए सरी काट्न नि कस्तो रिस उठ्छ त नि।
किन काट्नु, तिम्रो अनुहार देखेको छैन। बोलबाम हो कि शून्य बाम हौ यो? अहिले धर्म कर्म गर्ने छोडिसके कि है, पहिला जस्तो छैन।
होइन, पहिलो हप्ता भएर होला नि।
पहिला त पहिलो हप्ता पनि टन्नै मान्छे हुन्थ्यो त। यहाँ आऊ न, पिनेश्वरी मन्दिरमा पनि यस्तो हुँदो रहेछ भन्ने कुरो के को रहेछ त? के बिहा होइन, के हो भन् त? मन्दिर के अरे नानी, के अरे बाबु यो?
मन्दिर।
तर बजेको बयुर होइन, मन्दिर भन्। बोलबमको पहिलो दिन पनि शून्य शून्य छ, खासै छैन मान्छेहरू। एक दुईजना फाटाफुट्टा भक्तजनहरू चाहिँ पिन्नेश्वरी आउँदैछन्। हेर्नु आइज, आइज। यो के ए बिचरा आएर बिजोक मन्दिर खुलेको छैन अरे अहिलेसम्म, 8 भइसक्यो। पुजारीहरूको बिजोक बोलबम थोरै छैनन्, माथिबाट लाइन। हो प्रभु, नक्कली त माथि लाइन बसेछ, कति धेरै लाइन हो के। ड्रोनबाट खिचे जस्तै बनाउनु पऱ्यो नि यहाँ, हटबाट खिचेर। हे प्रभु, यो बोलबमको लाइन कहाँसम्म हुने हो थाहा छैन। गाउँको मान्छे त्यस्तै हो। उताबारी पनि चौबारीतिर कमाइराखेको अवस्था होइन त। हो छोरो है गाइस, मेरो हाम्रा माइती गाउँ, हमारा माइती गाउँ ऐसा ही है। धान है गाउँसम्म प्रायः यस्तै त हुन्छ। यता चाहिँ धान, हामी धान रोप्ने बेलामा आउने भनेको, तर धान फलेर यत्रो भएछ। अनि आएको माछा मार्नु गएको छन् होला यताको मान्छेहरू धानबारीमा सायद। अब हामी चाहिँ यहाँबाट भित्र जान्छौँ, यहाँबाट ए भित्र बाटो, यहाँको बाटो फेरि यस्तो छ नि, यस्तो छ नि, ढुङ्गे ढुङ्गा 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 चाहिँ हाम्रो बुढी आमैको घर जाने बाटो।
मन्दिरलाई भन्छ
बुढी कान्छी, बुढी कान्छीले बाटोहरू चाहिँ हराइसक्यो, तल गरिसक्यो। बुढी कान्छीको घर आएको हामी चाहिँ।
ठुली कान्छीको घर आइपुग्यो। ठुली कान्छीको सेट, ठुली कान्छीको घरमा मकै, ठुली कान्छीको नातिनी प्याप्तुर्के भात खाँदैछ यतिखेर। यता हेर, के भयो, रुँदैछस् क्या हो?
नुहाएर भर्खर
दाँत दुख्यो भने मकै भुटेर खा।
दाँत दुख्यो भने ऊ बालुवा चपा
भर्खर आएको यिनीहरू
भर्खर आएर नुहाएर धुवाइ गरेर वा
कहाँ हिँड्नु भएको त नि? यहाँ राख नानी।
यो तिमीहरूको चम्पली कता कता पोको पार्छ।
के हो
ए के के हो
भाइकन आइस रे कान्छ त? ओइ ओइ नभए के आइस रे?
माछा मार्न।
हाम्रो आमै भाँडा माझेको अरे।
भिडियो कल गरिदिनु भएको।
ओइ कसको भाँडा माझेको अरे? भर्खर आउनुभएको भाउजू?
उयो हेर्नु माछा। हजुर माछा हेर्नु।
त्यो हाम्रो माइली भाउजू हुन् कता। खै माछा कि त पालेको त्यहाँ?
माछा नाङ्गा माछा नाङ्गा नाङ्गा
अन्त त्यो बिर्को लाउनु हुँदैन त, गुम्सेर मर्छ। पालेको माछा बिर्को लाउनु हुँदैन।
को
हेर्नु लोकल भाले कस्तो ठुलो भएछ त नि अहिले त।
अँ छ के गर्नु, कुखुराले खाइदिन्छ।
खा न त नि।
खान्छ यहाँ मरिमरि यहाँ पालेको एउटा।
ल्याइदिनु, त्यहाँबाट तनक्क हुन्छ होइन, अनि सलक्क आफै त फर्किन्छ। अनिखेरि एउटा भर्खरको केटा ल्याइदिनु।
अनि 90 91 वर्षको 92 वर्षको मान्छेले भात पकाएर खुवाउनु भनेको सानो हो त नि। अरूहरूको त गुम्मो सोरेर स्याहारेर हिँडिरहेछ मेरो साथीको आमाहरूलाई, सासूहरू
अस्ति त उहाँ आमा छोरी दाजु पनि धरान जानुभएको थियो होइन, अनि बिउ
अनि बिस्तारै बोल,
छोड्दैन।
सिउहरू पन्छा के अरे अरू खेतालाहरू पनि रोप्छन्, म बिस्तारै पकाइदिन्छु तरकारी भन्नुभयो।
कानै जना नगर्छ।
दाल पकाएको थिएँ, अनि चिया बिस्कुट लिएर गएँ। आमाले भात तरकारी पकाउनु भयो, अनि खाना बोलाउनु भयो।
अचम्म के मेरो साथीको सासूहरू वहाँनिर आमाभन्दा 10-12 वर्ष कान्छोहरूलाई गुम्मो सोरेर स्याहारेन स्याहारिरहेको छु भन्छन्।
6-7 जनालाई पकाउनु भएको होला, 6-7 जनालाई पकाउनु भएको होला।
अचम्म के हाम्रो आउँदा नि यत्रो 92 वर्ष हुन आँट्दा पनि भात पकाएर खुवाउनु भनेको त आम्मा कति मजबुर रहेछ त नि। बाध्यता भनेको यस्तो हुन्छ
अब त्यसै घर बसेर ओहिरेको के काम छ भनेको जब दिँदैछ।
होइन। मेरो साथीको सासूहरू कस्तो 70 वर्ष पुग्यो अरे, भात पकाएर यसरी खुवाइदिन्छन् नसकेर।
मसिना गाईहरूलाई कोर्न त अनि
बसी बसी खाएको छ मिठो मिठो चार।
त्यसको लिक्विड सकेको रहेछ क्या। त्यो भाइले भन्नु त भनेको
केराबारीको यो ठाउँको नाम चाहिँ के हो? केराबारी के हो? कस्तो राम्रो के के होला भाइरल पुल।
माथि झुलुङ्गे पुल, माथिको झुलुङ्गे पुलको माथि
ए अँ रहेछ त, मलाई के थाहा त, देखेँ देखेँ। ए यो बाटो एकपल्ट म आउनु चाहिँ आएको हो, यो पुल बनाउँदै गर्दा पामदारा गएको यो बाटो। अँ गहिरै गैँडासँग,
हो।
त्यो गैँडासँग एकपल्ट के गर्नु आएको थिएँ। ल है, त्यसो भए हामी चाहिँ कताबाट आउनु त्यस्तै बाटो अब चाहिँ हो। यस्तै बाटो के पुल हो, यस्तै बाटो, यस्तै बाटो थियो। कस्तो राम्रो देखेको हिँड्ने मान्छे सानो पनि। साउदीको उयो जस्तै देखेको त्यहाँ सानो सानो घर बनाएर स्टोरी घर बनाएर रहेछन्।
यहाँ म उहीँ आएर रोकेको नि त भिडियो गर्दा। आमामा मरेको बाइक देख्नु।
तिमी छिटो छिटो हाँसो होइन, कति भइसक्यो न भिडियो नबनाएको। गए बोलबाम भन, भन न, बोलबाम भन, आइज होइन, बोलबाम भन, आइज पो भन्छ त, भन न, बोलबाम भन, होइन बोलबाम भन, बोलबाम भन, बोलबाम भन, छिटो छिटो बोलबाम भन, छिटो भन।
आज त रमाइलो भइरहेछ।
हाँ के भन्नुभयो?
यसलाई मात्रै रमाइलो भइरहेछ।